प्रहरी प्रशासन लगायत सम्पूर्ण टिमले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ होइन।
काम गरौँ है, सरसफाइ गरौँ भन्दैछु, यहाँ यस्तो गराउने होइन।
गाइस, हाम्रो चाहिँ यहाँ एक्टिङको लागि त तयारी हुँदैछ। म चाहिँ बुढो बनाऊ अहिले।
तपाईँ जस्तो ज्येष्ठ नागरिक व्यक्तिले यसरी फोहोर गर्नुहुन्छ?
सबैले फोहोर फाल्छन्, म बुढो मान्छे कहाँबाट फोहोर फाल्नु त भने यहीँ फालिरहेको How do you feel?
बाजे।
Oh, feel very fine, thank you.
How do you feel?
अध्यक्ष दाजु हुनुहुन्छ, जेसिआईको दाजु हुनुहुन्छ हाम्रो यहाँबाट पटेल।
हाम्रो चाहिँ जेसीआईको।
सबैलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आजको भिडियो होइन आज हुँदैछ कृषि बजारमा हुँदैछ टक्क लाएर होइन सरसफाइ अभियान कार्यक्रम हाम्रो जेसिआईले राखेको छ। हजुरहरू पनि हेरिदिनु होला भिडियो कस्तो हुँदैछ। हाम्रो सडक नाटक पनि हुँदैछ, खतरा नाटक हुँदैछ। म बुढोको रोल गर्दैछु, भिडियो हेर्दै गर्नु होला।
बुढोको role guys, share subscribe गरिदिनु होला, माया गरिदिनु होला होइन।
like comment share
स्वाट्टै।
सबैजना हाम्रो कार्यक्रम एक्टिङ प्र्याक्टिस गरेर बस्नुभएको छ होइन सबैजना।
गाजरले भन्छ।
म आउँदैन, म त बेला खानु।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छु। म चाहिँ आफ्नो धुनमा यस्तै छ पारा, मेरो काम दाम छैन, मेरो परिवार
हुने खाने खान होइन तर
बाल लाग्दैन, म फस्नेवाला छैन, कसै गर्दैन म त्यसैले म के गर्ने गरेर खान्छु तर मर जान्छु। यस्तै छ पारा मेरो काम दाम।
ताली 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 आनको पात माया दिनको रात मर्स्याङदी सरला। ओके।
मनका
मना झ्यापै मायालाई हाल्छु भने नि लुकाइन जामना।
तिम्रो माया मुटुमा राखेर, मुटुमा राखेर आएकोमा त जेसिसले डाकेर।
गाइस, अब चाहिँ हामी आज कार्यक्रम हाम्रो स्टार्ट हुँदैछ, टक्क लाएर कृषि मेलादेखि स्टार्ट हुँदैछ। टक्क लाएर न्यु रोडसम्म गएर टक्क प्रोसेस देखाउनुपर्छ। भिडियो हेर्दै गर्नु आज अन्तिमसम्म। हाम्रो दम छ, हाम्रो यहाँ
लास्टमा हामीले ऱ्याप हान्छौँ।
हाम्रो विमलजीलाई पनि स्वागत छ हाम्रो भ्लगमा होइन।
आज राम्रो तरिकाले सरसफाइ
आज राम्रो तरिकाले सरसफाइ गर्नुपर्छ होइन, अभियान चलाउनुपर्छ, कोहलपुर पुरै क्लियर गर्नु क्या आज। देख्नु त गाइस होइन, त सरसफाइ अभियान कार्यक्रम आज सरसफाइ अभियान कार्यक्रम हुँदैछ हाम्रो त यहाँ होइन। हाम्रो कृषि कोहलपुर कृषि मेला मेलासम्म सबैजना अब तयारी अवस्थामा हुनुहुन्छ। अब चाहिँ हामी टक्क सरसफाइ अभियान यहाँबाट स्टार्ट गरेर यहाँबाट न्यु रोड कोहलपुरसम्म जाने सरसफाइ गर्नेछौँ। रमाइलो हुनु छ गाइस। रमेश बाटालाई पनि एकदम स्वागत छ हाम्रो भ्लगमा है। ल भाइ, स्वागत छ हाम्रो। आज चाहिँ हाम्रो सरसफाइ अभियान आउनुभएको छ, खतरा हुनेवाला छ हाम्रो अभियान।
अनि यहाँ चाहिँ आइसकेको छ नगर प्रहरी होइन। हामी चाहिँ कृषि चोकमा जेसिआईको टिम मेम्बर लगायत हाम्रो अग्रज अग्रज सरहरू व्यक्तित्वहरू सबैको नेतृत्वमा आज चाहिँ यहाँ सरसफाइ अभियान चाहिँ सञ्चालन गरिँदैछ।
हाम्रो चाहिँ गाडीमा हालेर कार्यक्रम भइरहेको छ नि, सबैजना हुनुहुन्छ। हाम्रो हेमन्त सरले फोहोर फाल्दै हुनुहुन्छ। अनि फोहोर उसमा कर्नाटक वृहत सांस्कृतिक सरसफाइ कार्यक्रम फोहोर चाहिँ हामीले आफैबाट सुरुवात गर्नुपर्छ। फोहोर व्यवस्थापन गर्ने काममा सबैजना हुनुहुन्छ। यहाँ सबैजना मान्छे आफ्नो काममा लागिसक्नु भएको छ। सरसफाइ अभियान चलिरहेको छैन। अन्त प्रहरी प्रशासन लगायत सम्पूर्ण टिमले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ होइन। फोहोर उठाउने व्यवस्थापन गर्छ नगर कार्यालय सबैजना आउनुभएको छ। रमाइलो छ। हाम्रो यता सचिव
काम गरौँ है, सरसफाइ गरौँ भन्दैछु, यहाँ यस्तो गराउने होइन। यहाँ
आफैबाट सरसफाइको अभियान हाम्रो
एल्बम निकाल्नु भएको छ।
मेगा सिटी नखाऊ।
एल्बम निकाल्नु भएको छ।
मेगा सिटी धेरै भयो है गाइस, मेगा सिटी खानु भएन है।
उहाँले एल्बम निकाल्नु भएको छ, ऊ त्यो कोटाला मान्छेले होइन, ऊ त्यो के हो?
गुलधाम भएर यता उता देख्नु, उतातिर पनि छ, देख्नु उता पनि छ, यता पनि छ। सबैजना यो कोहलपुर 10 बिघा छ है गाइस, 10 बिघा आइपुगेको छ हामी त है।
कस्तो लागिरहेको छ? रमाइलो भइरहेको छ सरसफाइ गर्दा।
ड्रामा गर्न आएको यस्तो यस्तो।
कस्तो भयो फिल भइरहेको छ कृष्ण?
एकदम राम्रो भइरहेको छ। हामी दुःख गर्ने हजुरले कल गर्नु फेरि त्यस्तो भएन।
मेगासिटी ब्यान गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। मेगासिटी मात्र छ यहाँ।
त्यस्तो होइन, सरसफाइ गर्नु होला अनिवार्य तपाईँले होइन, हाम्रो नेपाललाई सुन्दर।
थकाइरहिसकेको छ, भोक लाग्छ। हामी कति बजी आएको यहाँ चाहिँ?
सबैभन्दा बिहान गर्न पर्ने चाहिँ के देख्नुभयो? यो सबैभन्दा धेरै चाहिँ मैले मेगासिटी देखिरहेको छु होइन, मेगासिटी चाहिँ बिहान गर्नुपर्छ।
मेगासिटी प्लास्टिक हेर्नु त्यहाँ।
के भन्न चाहनुहुन्छ? सबैको मुखमा मेगासिरी नै छ। अन्त के भन्न चाहनुहुन्छ हजुरले? के भन्नुहुन्छ? के तानेको हो त्यो? त्यसको
वाल भएछ नि गाई त्यत्रो फोहोर यहाँ दामी फोहोर छ, फोहोर फोहोर छ गाई देख्नु होइन, धेरै फोहोर छ। फोहोरको व्यवस्थापन गर्नुपर्छ सबैजनाले। यो गाई देख्न सक्नुहुन्छ होइन, आज सरसफाई अभियान कार्यक्रम भइरहेछ हाम्रो यहाँ चाहिँ होइन, कोहलपुरमा सबजनाले काम गर्दै हुनुहुन्छ। हामी आफैबाट सुरुवात गर्नुपर्छ यो सरसफाइको अभियान होइन, सबैजनाले गर्दै हुनुहुन्छ। आज एकदम रमाइलो हुनेवाला छ।
How do I feel? Oh, I feel very fine, thank you. Are you?
त्यस्तै हाम्रो यहाँ पनि
It's good?
I'm fine.
Good, good.
How do you feel?
तपाईँहरूलाई कोहलपुर नगरपालिकाले हदैभन्दा हदै कारवाही गर्नेछ भन्ने कुरा सूचना सूचित गर्न चाहन्छौँ। त्यसबाबत तपाईँहरूलाई फोहोर फालेको थुपारेको पाइएमा रु 5000 देखि जरिवाना लाग्नेछ।
यो अब नेपाल मात्र नभएर बाहिरी देशबाट आएर पनि विदेशबाट आएर हाम्रो देशमा यस्तो सरसफाइ अभियानमा लाग्नु भएको छ।
विदेशीको अनि एक ठाउँमा चाहिँ यहाँ छ होइन, हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यो चाहिँ साइनबोर्ड होइन, अनि यहाँ चाहिँ सबै हुनुहुन्छ।
माथि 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 गाइस, हाम्रो चाहिँ यहाँ एक्टिङको लागि त तयारी हुँदैछ। म चाहिँ होइन बुढोको रोल, बुढो बनाऊ अहिले। स्टार्ट हुँदैछ यहाँनिर, स्टार्ट हुने है। सक्नुहुन्छ, खतरा हुनेवाला छ भयो है, कस्तो देखिएछ मलाई।
Rajkumar.
Rajkumar हो।
We really think that your country is really beautiful.
उहाँलाई लाग्छ कि हाम्रो कोहलपुर एकदम सुन्दर छ।
We are so happy that we could help you.
र आज हामी एकदम खुसी छौँ, हामीले तपाईँलाई अलिकति भए पनि सहयोग।
प्लिज दिदी सर, है प्लिज, तपाईँले त्यहाँ के को थुप्रो फाल्नुभएको? है तपाईँले यो फोहोरको थुप्रो यसरी गाउँमा किन फाल्नुहुन्छ दाइ? तपाईँ जस्तो यस्तो कपडा यति कपडा लगाउनु भएको छ, यस्तो बाइकमा हुर्र गर्दै आउने मान्छे, तपाईँले त यसरी वातावरण प्रदूषण गर्नु भएन नि। यस्तो सार्वजनिक स्थलमा तपाईँले यस्तो सडक बाटोमा यसरी फोहोर फाल्नु भएन नि त दाइ। प्लिज दाइ, बिन्ती छ छ। त्यस पछाडि म पनि यहीँ देखिरहेको थिएँ, अनि म केही भन्न सकिनँ। त्यस पछाडि तपाईँहरू फेरि आउनुभयो, फोहोर फाल्नुभयो, अर्को व्यक्ति आयो फोहोर फाल्यो, अनि यस्तो गर्दा त वातावरण प्रदूषण हुन्छ नि दाइ। प्लिज दाइ, बिन्ती छ, त्यो फोहोर लगेर तपाईँ घर जानुहोस्, उचित व्यवस्थापन गर्नुहोस् दाइ।
भाइ तिमी बढ्ता नबोल है, तिमी बढी बोल्दैछौ। फाल्नु सार्वजनिक सम्पत्तिमा फालेको छैन, तिम्रो घर अगाडि लगाएर फालेको छैन नि, बढी बोल्ने हो, दादागिरी गर्ने आएर बिचमा नेतागिरी गर्ने।
होइन, सार्वजनिक सडक भन्दैमा जहाँ पायो त्यहीँ फोहोर फाल्नुहुन्छ?
म्याम धेरै चोरी नगर्नुहोस् है हजुर।
प्लिज दाइ, बिन्ती छ। हो, तपाईँ जस्तो शिक्षित व्यक्तिले अशिक्षित ज्ञान दिएर मात्र यो तपाईँ
धेरै कुरा नसिकाऊ हामीलाई, छोड बाटो।
जस्तो शिक्षित व्यक्तिले गर्दा नै, तपाईँ जस्तो शिक्षित व्यक्तिले ज्ञान सिकेर अशिक्षित काम गरेर नै यो वातावरण प्रदूषण भएको। तपाईँ जस्तो व्यक्तिले नदी नाला बाटो किनारामा तपाईँ जस्तो व्यक्तिले यति थुप्रै फोहोरहरू, एकजना तपाईँ व्यक्ति आउनुहुन्छ, अर्को व्यक्ति आउँछ यहीँ फोहोरहरू फाल्छ, यहीँ थुप्रिन्छ, अर्को व्यक्ति आउँछ यहीँ थुपार्छ। त्यस्तो नगरिदिनुहोस् प्लिज दाइ। मैले दिएको रेस्पोन्स तपाईँले एप्रुभ गरिदिनुहोस् प्लिज।
त्यस्तै फोहोर फालिराख्नु भएको छ, हाम्रो समाज कति दुर्गन्धित भएको छ, उहाँले गर्दा हाम्रो समाजलाई कति असर गरिरहेको छ भन्नुहोस् न। हजुरले सधैँ यही फालिराख्नुपर्छ।
देख्नुभयो, आज तपाईँले यसरी फालेको कारणले तपाईँ त यहाँबाट गइहाल्नुहुन्न नि। असर पर्ने भनेको छरछिमेकीलाई हो के। मलाई लाग्दैन तपाईँ यहाँको मान्छे हो। तपाईँ यहाँको मान्छे भएर भए यसरी फाल्नुहुन्थेन के। आफ्नो घरमा फोहोर फाल्छ कोहीले?
तपाईँले यो आफ्नो खाएको जुठो थालमा तपाईँले त्यही थुक्नुपर्छ। तपाईँले यो नराम्रो काम गर्नुहुन्छ दाइ, प्लिज दाइ। तपाईँले त्यो काम, ए बाजे तपाईँले के ल्याउनु भएको?
गर्ने आउँदैन।
बाजे तपाईँले के लुगाएर हिँड्नु भएको छ?
के होइन बाबु, के होइन।
बाजे तपाईँले त्यो के लुगाउनु खोइ देखाउनु देखाउनु, छि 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 छि, हेर्नु त कस्तो गर्नु आएको, छि छि छि। तपाईँ जस्तो ज्येष्ठ नागरिक व्यक्तिले यसरी बाटोघाटोमा यसरी फोहोर फाल्न मिल्छ बाजे? तपाईँ जस्तो यस्तो व्यक्ति ज्येष्ठ नागरिक व्यक्ति भएर तपाईँले शिक्षा दीक्षा तपाईँको नाति छोराहरूलाई दिने सरसफाइ गर्नुपर्छ। हामीले चाहिँ यसरी फोहोर गर्नु न बाबुहरू भनेर भन्ने माथि तपाईँले यहाँ आएर तपाईँ जस्तो ज्येष्ठ नागरिक व्यक्तिले यसरी फोहोर गर्नुहुन्छ? तपाईँ जस्तो यस्तो भ्लाग्ने जेन्टलम्यान मान्छेले यसरी आएर यसरी फोहोर गर्न मिल्छ?
सबैले फोहोरहरू फाल्छन्, म बुढो मान्छे कहाँ गएर फोहोर फाल्नु त भन्नु, यही फालिरहेको छु।
बाजे प्लिज, मेरो बिन्ती छ बाजे, तपाईँले यसरी फोहोर यहाँ बाटोमा नफालिदिनु है। तपाईँले यसो पोको पारेर हेर्नु न, यस्तो चिची कस्तो गनाइरहेको छ यो फोहोर। यस्तो फोहोर तपाईँले लिएर यस्तो बाटोमा, बाटो घाटो नदी नाला कुवा पानीमा फाल्दाखेरि तपाईँहरू विभिन्न किसिमका रोगहरू उत्पन्न हुन्छन् होइन। तपाईँले ज्ञान दिने माथि ज्येष्ठ नागरिक जस्तो व्यक्तिले तपाईँले यसरी बाटो सडक बाटोमा फाल्दाखेरि विभिन्न किसिमका रोगहरू उत्पन्न हुन्छन् नि बाजे। तपाईँले यसरी सार्वजनिक बाटोमा यसरी नगर्नुहोस् है बाजे, अबदेखि नगर्नुहोस् है प्लिज। त्यो घर लगेर जानुहोस् है बाजे, उचित व्यवस्थापन गर्नुहोस् है त,
ल हुन्छ बाबु, अबदेखि म कहिल्यै फोहोर पनि गर्ने छैन, फोहोरको उचित व्यवस्थापन गर्नेछु। सबैलाई सम्झाउनेछु, म घरमा गरिदिन्छु। सरी बाबु।
उचित व्यवस्थापन गर्नुहोस् है त।
ऊ हेर त, ए बाबु, ए बाबु, के गरेको तिमीले यस्तो?
ए बाबु, बाबु
यो उठाइहाल, यो उठाइहाल, फोहोर उठाइहाल, फोहोर उठाइहाल।
बाटो छोड्दै भाइ, धेरै हल्ला नगर हामीलाई।
तिमी यस्तो विद्यालयमा विद्यार्थी पढ्ने भएको हो, मान्छे विद्यार्थीले यसरी फोहोर फाल्ने हो?
प्लिज दाइ, प्लिज दाइ, त्यो फोहोर उठाइदिनु, बिन्ती छ दाइ, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको फोहोर
सबैले यही फाल्छ अनि मैले फालेको बुझेर फालेको त्यत्रो फोहोर छ।
होइन, तिमी त एउटा विद्यार्थी हो रे, तिमीले पारेको कुराहरू त सिकाउनु पर्यो नि अरूलाई।
बिन्ती छ दाइ, प्लिज त्यो फोहोर लगेर मात्र जानु दाइ।
तिमीले गरेपछि अरूले सिक्छ नि त, होइन र? अबदेखि यस्तो नफाल है त।
हुन्छ दिदी, thank you. अबदेखि म यस्तो फोहोर फाल्दैन र मेरो साथीहरूलाई पनि नफाल्न आग्रह गर्छु। धन्यवाद दिदी।
प्लिज भाइ, तिमीले यसरी फोहोर नगर्नु ल। तिमीले ज्ञान सिप शिक्षा आर्जन गरेका छौ, तिम्रो गुरुहरूले पनि शिक्षा आर्जन गर्दा तिमीले यसरी बाटोमा फोहोरहरू गर्दाखेरि त तिमीलाई हुन्छ नि त। त्यही भएर तपाईँहरू यस्तो जेन्टलम्यानले तपाईँले यसरी बाटोमा यसरी फोहोर गर्दाखेरि त तपाईँहरू प्रदूषित हुन्छ, वातावरण प्रदूषित हुन्छ।
होइन, यहाँ के भइरहेछ?
त्यसकारण तपाईँ
के भइरहेछ यहाँ? किन हल्ला हो?
हेर्नु न, अब त्यहाँ फोहोर फालेको थियौँ, यहाँ भाइ र बहिनी आएर हाम्रो डिस्टर्ब गरिरहनु भएको छ।
हो, उहाँ सबैले सही कुरा गर्नुभएको नि। हजुर यहाँ सार्वजनिक ठाउँमा फोहोर फाल्ने हो त? अब यही समाजलाई अब कुना काप्चामा फोहोर फालिदिने, नदी नालामा फोहोर फालिदिनेको कारणले चाहिँ धेरै बिरामीहरू, सरुवा रोगहरू झन् फैलिँदै गइरहेको छ। यहाँ नभएर पल्लो नगरमा कति मान्छेहरू बिरामी परेका छन्।
बाटो छोडा क्या भाइ, धेरै हामीलाई सिकाउनु नखोज।
सुन्नु पहिला, सुन्नु, मेरो कुरा सुन्नु। त्यही रोगले कारण हस्पिटलमा कति बिरामी आइरहेको छन्, दिनमा कति बिरामी आइरहेको छन्, त्यहाँ बेड पनि खाली छैन। म त्यही बिरामीको उपचार दिन गइरहेको थिएँ, हजुरहरूको वार्तालाप हेरेर चाहिँ म यहाँ आएको हो। अब यस्तो गर्नु हुँदैन नि त। अब त्यो नगरको अवस्था यहाँ पनि सृजना नहोस् भनेर म स्वास्थ्यकर्मीको भएकोले हजुरलाई सतर्क रहन आवेदन गर्दछु होइन। अब यस्तै फोहोर खानुभयो, हजुरले खानुभयो, अब उहाँ बाजेले पनि त्यही खानुभयो, विद्यार्थीले पनि त्यही खानुभयो। अब त्यो फोहोरबाट के हुन्छ? त्यहाँबाट ब्याक्टेरिया भाइरसको विकास हुन्छ, त्यहाँबाट सरुवा रोगहरूको विकास हुन्छ, जस्तै झाडा पखाला, डेङ्गु, मलेरिया हो। यस्तो रोगले कारण यहाँको अकाल मृत्यु पनि हुन सक्छ नि। त्यसैले अब गएको वर्ष पनि हेर्न सक्नुहुन्छ कोरोना भाइरसले गर्दा कति मृत्यु भयो हो। त्यहाँबाट सरसफाइको चेतना लिन सक्छौँ नि हामीले। अब यति जाने बुझ्यो भएर पनि यस्तो काम गर्नु भएन नि त। त्यसैले अब सोच्ने विचारहरू राख्नु भएन। अब हामीले सबै सोच्ने विचार राखेर चाहिँ निरोगी जीवन बाँच्छौँ भन्ने मेरो आशा छ। सबै समाजमा एकले मात्रै होइन, सबैले यो काम गरेर चाहिँ अब समाजलाई अगाडि बढाउनुपर्छ, सरसफाइ अभियानमा लाग्नुपर्छ र स्वस्थ बन्नुपर्छ है त।
बुझ्नुभयो तपाईँहरूले? प्लिज दाइ, बिन्ती छ, फेरि पनि बिन्ती गर्नु बाजे, बिन्ती छ है। बाबु तिमीले पनि फोहोर नगर ल, बाबु तिमीले नगर्नु है। यति शिक्षित व्यक्तिले तिमीले यसरी फोहोर गरेको त बाटो वातावरण प्रदूषण हुन्छ नि बाजे। तपाईँ जस्तो ज्येष्ठ नागरिक व्यक्तिले यसरी नगरिदिनुहोस् है ल, प्लिज है, प्लिज। हामीले एउटा मात्र व्यक्तिले सरसफाइ गरेर हुँदैन, त्यसकारण हामी सबैमा एकबद्धता जाहेर हुनुपर्छ, तब मात्र हाम्रो वातावरण सरसफाइ हुन्छ र तब मात्र हामी निरोगी भएर बाँच्न सक्छौँ, नत्र भने हाम्रो यो पृथ्वी जगत नै बिग्रिने सम्भावना हुन्छ। त्यसकारण तपाईँ हाम्रो साथ र सहयोगले हामीले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै हामीले बोलेर मात्र होइन, कार्य देखाएर मात्र सम्भावना हाम्रो सकिन्छ। त्यसकारण प्लिज दाइ, तपाईँ हामी सबै एकबद्धता भएर एकजुट भएर हामीले सरसफाइ अभियान सञ्चालन गऱ्यौँ भने हामी सधैँ निरोगी भएर बस्नेछौँ। यस्तो महामारी हैजाहरू फैलिने छैन। हेर्नु न, तपाईँको छिमेकीहरूलाई कति असर पऱ्यो, तपाईँ जस्तो व्यक्तिहरू हुनु र ब्यागमा आएर यसरी फोहोरहरू फालिदिनुहुन्छ, यहाँको छिमेकीहरूलाई त्यसो भोलि गएर उहाँहरूलाई हैजा महामारी फैलिन सक्छ, उहाँहरूलाई त समस्या उत्पन्न हुन्छ नि। त्यसकारण प्लिज दाइ, तपाईँहरूले यो नगरिदिनु, प्लिज त्यो फोहोर उठाएर ल्याइदिनु र हाम्रो पनि यहाँ भएको फोहोरहरू उठाउनु हामी सबैजना मिलेर गर्नुपर्छ है दाइ, उठाइदिनु है।
भाइ बहिनी माफ गर्नु होला, बहिनीलाई पनि धन्यवाद। मेरो घैँटामा घाम लगाइदिनु भयो। हामीले चाहिँ वातावरण प्रदूषण हुने काम गरिरहेका रहेछौँ, शिक्षित भएर अशिक्षितको व्यवहार गरिरहेका रहेछौँ, समाजका लागि हानि गर्ने काम गरिरहेका रहेछौँ। अबदेखि यस्तो हुँदैन। फोहोरको उचित व्यवस्थापन गर्नेछौँ र गर्न लगाउनेछौँ।
हस् भाइ, हामी यो हामीले फालेको फोहोर उठाएर जान्छौँ। हामी आवेशमा आएर तपाईँहरूलाई केही बोलेछौँ भने हामी क्षमा चाहन्छौँ। हामी गल्ती स्वीकार्छौँ। हस् भाइ,
धन्यवाद दाइ। प्लिज त्यो फोहोर उठाउन तपाईँ मात्र होइन, हामी सबै एकबद्धता भएर लाग्नुपर्छ। त्यो फोहोरलाई सबैले व्यवस्थापन गर्नुपर्छ। यदि हामीले व्यवस्थापन गरेनौँ भने हामी रोगको शिकार बन्नेछौँ, भोलि गएर महामारी फैलिनेछ दाइ। प्लिज अब हामी सबैजना एकबद्धता जाहेर गरेर हामीले सबै त्यो सामानलाई उठाउन हामी सबैजना लाग्नुपर्छ है दाइ। बाजे तपाईँ पनि है, सबैजना लाग्नुपर्छ र सबैजना।
बाबुहरू सबैजना मिलेर फोहोर उठाउला।
हस् भाइ, हस्।
बाबु सबैले उठाउला, ल सरसफाइ गर्नुपर्छ है बाबुहरू, यस्तो फोहोर गर्नु हुन्न क्या बाटोमा। ल।
सबैजना मिलेर राखौँ है, सबैजना। अबदेखि हामीले सबैजना हामीले सडकदेखि लगाएर हामीले सबै सरसफाइ गर्नुपर्छ ल।
सबैजना मिलेर गर्नुपर्छ है बाबाहरू, मिलेर गर्नु पर्यो, सबै समाज निर्माण गर्नु पर्यो नि त सबैजनाले। सबैले मात्रै गरेर हुन्छ?
सबैजना मिलेर यो सरसफाइ अभियान चलाउनु, सबैजना मिल्नुपर्छ। एकै बजी त हामीले सबैले तयार गर्नुपर्छ है।
हो नि बाजे, हो नि बाजे, सबैले चाहिँ अब मिलेर सरसफाइ गर्नुपर्छ। फोहोर कहिले गइ गर्नुहुन्न। कसैले फोहोर गरेको देखे पनि त्यसलाई सजाय दिनुपर्छ।
हामीले आफ्नो समाज आफै सफा गरौँ।
हामी कसैले पनि जथाभावी फोहोर नगरौँ।
कुहिने फोहोर नकुहिने फोहोरलाई उचित व्यवस्थापन गरौँ।
वातावरण स्वच्छ सफा राख्न हामी सबैको कर्तव्य हो।
साधनको व्यवस्थापन गरौँ।
जताभावी फोहोर फाल्नेलाई कारवाही गरौँ।
वातावरण सुरक्षित राख्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरौँ।
निरोगी जीवन बाँच्नका लागि सफा र स्वच्छ वातावरणको विकास गरौँ।
राम्रो काममा टाढाबाट हेर्ने मात्रै होइन, आफ्नो काममा सहभागिता जनाउनु पर्छ। यस्तै यस्तै राम्रा काम गर्दै कोहलपुर नगरपालिकालाई स्वच्छ, सफा र सुन्दर कोहलपुर नगरपालिका बनाउनु पर्छ।
चार गाडी फोहोर त यहाँबाट गइसकेको अवस्थामा छ।
आजको हाम्रो कार्यक्रम समापन भइसकेको छ गाइजहरू। ल गाइजहरू त आज कार्यक्रम एकदम भव्य र सबै तरिकाले रमाइलो भएको छ होइन। हाम्रो यतातिर पनि हुनुहुन्छ गाइजहरू, हाम्रो त्यता पनि हुनुहुन्छ होइन। एकदम रमाइलो भयो आज। अब चाहिँ हामी भिडियो अन्त गर्दैछौँ। भिडियोलाई हेरिदिनु भयो, यसो लाइक कमेन्ट सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो नर्स पनि हुनुहुन्छ, हाम्रो रोशनजी सबैजना हुनुहुन्छ होइन। कार्यक्रम एकदम रमाइलो भयो होइन, एकदम रमाइलो भयो। हामी अझ पनि यस्तै आगामी दिनमा रमाइलो गर्दै जानेछौँ, हामी राम्रो गर्दै जानेछौँ। सबै साथीहरू हाम्रो आदरणीय अध्यक्ष दाजु हुनुहुन्छ, जेसिआईको दाजु हुनुहुन्छ हाम्रो एमु कडेल, उहाँलाई पनि स्वागत छ होइन। सबजना बाई बाई गरिदिनुहोस् ल सबैजना। अब आगामी दिन अर्को भिडियो भेट्नेछौँ हामीहरू है।
च्यानलले गर्नु गरेको छ यार। त्यो कालो।